बाख्रालाई चाहिँ कता लानुभएको जङ्गलतिर?
अब उही घाँसमा घाँस खान्छ, आउँछ दिनभरि भइहाल्छ।
यो एउटा चाहिँ यसकै बच्चा यो बोका बाख्रा। तपाईँ कतिवटा बाख्रा चाहिँ?
अब अस्ति बेचिहालेँ एउटा 12,000।
ए ल, अस्ति बेच्नु भयो एउटा हो। खै अन्त पैसा त अन्त?
पैसा त गयो नि ब्याङ्कमा।
लु ब्याङ्कमा गयो अरे पैसा चाहिँ हो। यो पनि अब बढ्दैछ दिनदिनै है, यो पनि जान्छ अलिक छिटै अब।
यो आउनु 15मा जान्छ यो।
15मा जान्छ अरे यो पनि अब। भेरी गुड मर्निङ, नमस्कार सेवान्ने अनि welcome back to my YouTube channel. र तपाईँलाई स्वागत छ है नयाँ दिन नयाँ भ्लग। र आज चाहिँ म तपाईँहरू समक्ष फेरि अर्को नयाँ भिडियो लिएर आउँदैछु है। तपाईँले अन्तिमसम्म हेरिदिनुहोस् होला भिडियो है। र अहिले चाहिँ है म यहाँदेखिको गोठदेखिको यसो माथि हेर्दाखेरि चाहिँ है यहाँ परनिर मुजुर, हाम्रो घरको माथि नै मुजुर यहाँनिर हिँडिरहेको रहेछ है। एउटा भाले रहेछ लामो पुच्छरी, कति मजाको देखिरहेछ। तर है मेरो क्यामेरा चाहिँ राम्रो नभएकोले गर्दाखेरि चाहिँ है तपाईँलाई राम्रो देखाउन सकेको छुइनँ। र है अहिले चाहिँ यो घर अगाडि है यहाँ तपाईँलाई देखाउँदैछु कटहर है। कटहर चाहिँ सानो सानो फल्दैछ अहिले कटहरको सिजन है। र यहाँनिर पनि कटहरहरू फलिरहेछ। र बिचबिचमा चाहिँ हामीले कतिवटा चाहिँ यहाँनिर टिपेर है सब्जीको लागि पनि खायौँ। र आज चाहिँ है झन् बेसी धेरै गर्मी छ आज, घाम पनि त्यस्तै लाग्छ। र अब चाहिँ है एकछिन भोक लागेर चाहिँ खाजा खाने पहिला, त्यहाँदेखि खाजा खाएपछि चाहिँ है फेरि है त्यो काम अधुरो काम त्यसलाई निप्टाउनु छ अलिकति है। र अहिले चाहिँ है खाजा खाँदैछु म चाहिँ भुटेको भात टमाटरको अचारसँग। यहाँ है अहिले चाहिँ आप्पाले यहाँ भटेको ढाल्नु भएछ, त्यहाँ माथि पछि गएर प्लास्टिक लाउँदाखेरि लाग्छ फाट्छ भनेर चाहिँ है भगटेको यो हाँगाहरू।
हो आयो घर त फर्किनु वाला।
अहिले चाहिँ है हाम्रो पोली हाउसको चाहिँ स्थिति यस्तो भएको छ है, तपाईँलाई म देखाउनेछु। अब पोली हाउस यतिको बनिसक्यो है, यहाँ तपाईँले हेर्न सक्नुहुनेछ है, निकै लामो भएको छ पोली हाउस चाहिँ ठुलो। तपाईँलाई म यहाँ भित्रबाट देखाउनेछु है, यस्तो भएको छ। यतिसम्म चाहिँ हामीले बनाइसक्यौँ अहिले है। अझै पनि माथि आप्पाले चाहिँ यो भगटेको रुख काट्नुहुँदैछ, किनभने पछि गएर यो भगटे यसो हाँगासाँगा लुस्यो भने चाहिँ है यतातिर माथि पोली हाउसको माथि त्यो प्लास्टिक ठुलो पार्ने सम्भावना भएकोले चाहिँ है अहिले नै हामीले चाहिँ यसलाई काटिरहेको। यो चाहिँ यो भगटेको हाँगा बिगाहरू चाहिँ ओसार्ने सफा गर्ने काम गर्दैछु म चाहिँ अहिले है। फल्दै गरेको थियो भगटे पनि, अब काट्नै पर्छ, नभए यसले पछि गएर पोली हाउसलाई क्षति पुर्याउँछ है। सफा गर्नु चाहिँ धेरै छ है, ड्याममै यत्रो पनि हाँगा काट्नु भएको है। र यसलाई चाहिँ अब बिस्तारै बिस्तारै पहिला सफा गर्ने, त्यहाँदेखि फेरि यतातिर चाहिँ है यो पोली हाउसको चाहिँ भाटा चिनातिर चाहिँ गर्ने है। भारी रहेछ, सक्ने रहेछ। अहिले चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ है, जति पनि हाँगा बिगाहरू झरेको थियो है सबै क्लियर भइसक्यो। यहाँनिर पनि छ्याङ्गा भयो अब चाहिँ है। र अब चाहिँ म अलिकति यहाँनिर भाटासाटा फुटाउने काम छ अलिकति है, त्यो सकेर भाटासाटा फुटाएर चाहिँ फेरि यहाँनिर लगाउने। आज चाहिँ सायद यो माथि भाटा चिर्ने चाहिँ अन्तिम काम होला। र त्यसपछि चाहिँ अब फेरि यहाँनिर मुनि चाहिँ अब तपाईँको खाट बेड जस्तो बनाउने यहाँनिर है, किनभने त्यसमाथि चाहिँ फुल राखिन्छ, मचान जस्तो बनाउनु पर्छ यहाँ चाहिँ। माछाको पनि अलिकति बिजोग देखेर चाहिँ पानी खोल्नु जाँदैछु है, किनभने यहाँ माछालाई पनि अब पानी चाहिन्छ चिसो, बेसी तात्यो भने माछा पनि यो गुमुक्क भएर बाफेर मर्ने हुन्छ है।
र अहिले चाहिँ म उतातिर अब्बुई हो पानी जोड्नु लागि चाहिँ जाँदैछु। हालत यस्तो छ अहिले चाहिँ है, हेर्नुहोस् तपाईँले पनि है। यो चाहिँ सबै बाँदरले आधी उधी सब दारेर खाइसक्यो। कता कता चाहिँ राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ है। यहाँ चाहिँ झुसहरू आइसकेको छ, मकैको जुङ्गा आइसकेको छ। र अब चाहिँ 1-1.5 महिनाभित्र चाहिँ मकै पनि खाने लायकको हुन्छ है। त्यसपछि फेरि त्यहाँदेखिको बेला आउँछ फेरि मकै काट्नु सुकाएर चाहिँ है। अहिले चाहिँ म आइसकेँ है यहाँ पानीको स्ट्रक्चर यहाँनिर पानी खोल्नु लागि। र अब मेन चाहिँ है यो खोल्नुपर्छ पहिला, तपाईँलाई म देखाउँदैछु र है, तपाईँले हेर्दै गर्नुहोस्। यसलाई चाहिँ ठेल्नुपर्छ अलिकति। यो चाहिँ तपाईँको भयो है। अब चाहिँ यो पानी खोल्छु पहिला, तपाईँलाई देखाउँछु कसरी खोल्नुपर्ने है। तपाईँले हेर्नुहोस् होला, यहाँ चाहिँ यसको बोर्ड छ, स्विच है। यहाँदेखिको चाहिँ अलिक माथि चढेर चाहिँ यो एमसिबी अफ गरेर यो खोल्नुपर्छ है। यो चाहिँ माथि जाने पानी है, अहिले चाहिँ बन्द गरेको छु मैले। अब तपाईँले यहाँ हेर्नुहोस् पानी के कत्रो आउँछ है। आम्मामा, कम त चिसो पानी आएन नि हौ। पानी चाहिँ यस्तो छ आउँछ। अब यो पानी चाहिँ माछामा हालिदिने हो। लु अहिले चाहिँ फेरि धमिलो आउनु थाल्यो पानी है। त्यो सफा आउँदै थियो है, अहिले चाहिँ फेरि अलिकति धमिलो आउनु थाल्यो। यो चाहिँ एकछिनमा सङ्लिन्छ अब, किनभने अब 1-2 दिन भएको नचलाएको, त्यही भएर चाहिँ भित्र आइरन जमेको हुन्छ। र यो आइरन जति निस्किएपछि चाहिँ फेरि सफा पानी आउनु थाल्छ। त्यहाँदेखि चाहिँ म माथि, यहाँ माथि होइन, यो पाइपमा चाहिँ लगाएर चाहिँ माछातिर लगाउने यस्तो छ है। र अहिले चाहिँ है पानी चाहिँ निकै सङ्लो आउनु थाल्यो है, अझै सङ्लिन्छ है। तर यो पानी चाहिँ अब खेरो नफ्याँक्ने, किनभने यतिको पानी त माछाको लागि हुन्छ है। र अब चाहिँ म पाइप जोड्छु। र तपाईँ हेर्नुहोस् है, म पाइप कसरी जोड्छु। यो चाहिँ पाइप हो, यसमा चाहिँ के गर्नु भने यो अड्काएर चाहिँ यहाँ अड्काउने है, लगाएर हुक लगाएर चाहिँ यहाँनिर अड्काउने। ल मिसन सक्सेसफुल। गर्मीको बेला पानीमा छस्स बस्दाखेरि त कम्ता मजा आएन नि हौ। फेरि त्यतिखेर जमिनको पानी चाहिँ निकै चिसो हुन्छ दिउँसोखेरि चाहिँ, त्यही भएर चाहिँ शान्ति पनि भयो अलिकति पानीमा भिजेर। अहिले चाहिँ यो भाटा ठक्कै काटेर अब एकछिनमा चाहिँ यसलाई चिर्नु पर्नेछ है। मैले ठक्कै नापेर चाहिँ यसको नापमा चाहिँ काटिरहेको छु है। यसबाट एउटा निस्क्यो, अब यसलाई फेरि यसको सेम नापमा चाहिँ काट्नुपर्छ। ल यसबाट दुईवटा निस्क्यो है। अब चाहिँ यो अर्को बाँस पनि यो पनि चाहिँ है यस्तै हो, काम गरेन भने फेरि आफै पर्छ है साह्रो। घरिघरि आमाले पढाउँछ, काम गरेन भने सबै बनाइसक्यो भन्छ, आमा मात्रै बनाइसकेको छैन भन्छ। गाह्रो छ। यस्तो छ। हे भगवान् है, हाम्रो पनि टक्कै बसी बसी बिस्तारै घराउनु भएको राम्रो हुन्थ्यो है। छैन त पैसा, अहिले त सबैभन्दा ठुलो पैसा हो है। पैसा छ भने यस्तो काम पनि गर्नु परेन थियो, टक्कै मान्छे लगाइ सकिजान्थ्यो। अब पैसा छैन त खोज्नु पऱ्यो नि है। ठिकै छ, अब दोष दिनु भएको छैन कसैलाई पनि, घरिघरि मछाले चिल्छ। अब चाहिँ यो तिर्खा गरेर एकछिन नक्सा जानुपर्छ है। उता उसको दबाई ल्याएर उस पढेर सुक्नु छ भने है। यो काम सबै सकेर चाहिँ एकछिनमा फेरि जाने हो दबाई ल्याउनु उसको। त्यति बेला चाहिँ यो मेरो काम डल्लै गर्छ है। ठक्कै यहाँनिर। पढ्ने बेलामा चाहिँ अब डिपुली खेल्नु गएको थियो है, के भएर हुन्छ भन्नु पर्दा चाहिँ अब पहिला पहिला है आमा बाजेहरूले भन्थ्यो नि है, साला पढ्ने बेलामा चाहिँ चियाको गाडी नगइस् भन्थ्यो है। त्यस्तो बेलामा पढेन राम्ररी पढेन भने चाहिँ यस्तै गर्नु है। त्यही भएर जति पनि है जसले यो भिडियो हेर्नुहुन्छ है, जो चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ तपाईँहरू चाहिँ एकदमै जोड लगाएर पढ्नु होला, नभए चाहिँ पछि हालत यस्तै हुन्छ। मान्छेको आफ्नो आफ्नो किस्मत हुन्छ, जे भाग्यमा छ त्यो हुन्छै हुन्छ है। र अर्को कुरा चाहिँ कर्म, काम जबसम्म तपाईँले काम गर्नु हुँदैन है त्यतिन्जेल तपाईँको केही पनि हुँदैन। ए भगवान् आउँछ आउँछ भनेर चाहिँ बस्नु भएन कहिले है, काम चाहिँ गर्नु पर्यो। काम गरेको अनुसार फल पनि पाउँछ है। अहिले काम चाहिँ गरिँदैछ, भविष्यमा के हुने हो है। अब चाहिँ मेरो बाँस फुटाउने काम सुरु भयो है। र अब चाहिँ भाटा पनि चिरिसक्यो है। र अब चाहिँ यसलाई अलिकति सफा गर्नुपर्ने छ, यो आँखाहरू निकाल्नुपर्छ है, टुप्पो टुप्पोको यस्तोहरू चुच्चो चुच्चोहरू। यो चाहिँ अब अन्तिम बाँस छिल्नुपर्ने। अब चाहिँ बाँस पनि सबै छिलिसक्यो है। अब चाहिँ यसलाई चाहिँ पर लाने। ल त यसलाई चाहिँ हल्का यसरी पक्रेर चाहिँ घिसार्ने है। आया ल यो चाहिँ अब लास्ट यहाँ राखिदिउँ। र है यहाँ आप्पाले चाहिँ यसरी बाँध्नु हुँदैछ अहिले। गर्मीले सतायो पुरा। आज चाहिँ है हामीले यो जति पनि माथि यो बाँस लाउने काम थियो है, यो चाहिँ सबै सक्यौँ है। अब भोलिदेखिको चाहिँ फेरि हाम्रो यहाँनिर खुट्टी लगाएर यहाँनिर चाहिँ बेड बनाउने काम चाहिँ यहाँनिर छ दुईपट्टि है। अनि त्यस पश्चात चाहिँ अब प्लास्टिक पनि किनिएको छैन, प्लास्टिक चाहिँ माथि अब पछि जब आउँछ त्यतिखेर चाहिँ लगाउने है। मिटिङ आज बुरास डब्लुएमा। यो चाहिँ हाम्रो आदमीबाट टिम। अहिले चाहिँ म नक्सलबाडी यहाँनिर चिया खाँदै बसिरहेको छु है। मिटिङ सकेर चाहिँ सिधै यहाँ आएँ है। अब यहाँदेखि चाहिँ घर लाग्ने हो। सिँगा स्ट्यान्डको छेउमा चाहिँ बसेर चिया पिइरहेको छु है। र है अहिले चाहिँ म नक्सलबाडीबाट चाहिँ अब घरतिर लाग्न आँटेको। चाहिँ हाम्रो नक्सल हस्पिटल जाने बाटो यो चाहिँ है। र अहिले चाहिँ म नक्सलबाट चाहिँ निस्किसकेको है। यो चाहिँ हाम्रो पानीघाटा मोड।
यहाँदेखि सिधा गयो भने चाहिँ बागडोग्रा पुगिन्छ है। र अहिले चाहिँ फिलहाल म यहाँनिर नक्सल आउने मेन काम चाहिँ है, उडुसको दबाई काकाले पठाउनु भएको थियो, किनभने काकाको त्यहाँ घरमा चाहिँ है धेरै उडुस परेको छ अरे। र अहिले चाहिँ असरदार एकदमै सबै टाकटुकै मर्ने गरी चाहिँ दबाई लिएर चाहिँ म अहिले घर फर्किँदैछु। अहिले चाहिँ यहाँनिर पनि है पेट्रोल पम्प छ, पर पनि पेट्रोल पम्प छ है। दुईवटा पेट्रोल पम्प भएकोले चाहिँ अलि निकै सुविधा भएको छ हामीलाई पनि। नभए चाहिँ पर तपाईँको सतभैया त्यहाँ छेउमा मात्रै पेट्रोल पम्प थियो है। यहाँदेखि चाहिँ होली प्यालेस हस्पिटल जान्छ। अहिले चाहिँ म यो लाल पुलको है ब्रिज क्रस गर्दैछु। अघि भर्खरै यहाँनिर 200को तेल हालिकन गएको है नक्सलतिर। म तपाईँहरूलाई चाहिँ घरमै भेट्नेछु, किनभने अब बेलुकी पनि भइसक्यो है। यसरी ओभरटेक गरेर आउँछ गाडी पनि। भर्खरै म घर आइपुगेँ है नक्सलबाट। र यस्तै भिडियो लिएर म तपाईँहरू समक्ष सधैँ आइरहनेछु मेरो डेली भ्लगमा है। र तपाईँलाई मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला है। अनि सधैँको जस्तो है, र फेरि म तपाईँहरू समक्ष भोलि अर्को भ्लगमा भेट्नेछु, अर्को भिडियोमा है। Till then keep watching my videos है, and see you in the next vlog.